यसअघि दीर्घबहादुर सुडारी नेतृत्वको सरकारले गत आर्थिक वर्षको 1 असारमा चालु आर्थिक वर्षका लागि प्रदेशसभामा बजेट पेश गरेको थियो। तर उक्त बजेट पारित हुन नसक्दा 1 साउनदेखि प्रदेश सरकार बजेट शून्यतामा गएको थियो। सुडारी नेतृत्वको सरकार ढलेपछि 21 साउनमा कमल बहादुर शाह नेतृत्वको सरकार गठन भएपछि 23 साउनमा राजस्व संकलन सम्बन्धी व्यवस्था गर्न बनेको अध्यादेश 2081 जारी गरेपछि राजस्व संकलन सुरु भएको थियो। तर विनियोजन सम्बन्धी कानुन नभएकाले सरकार उधारोमा चलेको छ। सरकार गैर जिम्मेवार बन्दा अहिले प्रदेशको हालत यो अवस्थामा पुगेको प्रमुख प्रतिपक्षी दलको आरोप छ।
तात्कालीन अवस्थामा हामीले सदनमा बजेट पेश भइसकेको सन्दर्भमा यही बजेटलाई नै पास गरेर जाउँ भन्ने खालको कुरा हामीले गरेका थियौँ। उहाँहरूले के भन्नुभयो भने तपाईँहरू सत्ता छाड्नुहोस्, बजेट हामीले ल्याइहाल्छौँ, बजेट रिक्तताको अवस्था पनि रहन दिन्नौँ भन्ने उहाँहरूको भनाइ थियो। तर बजेट रिक्ततामा गयो। बजेट रिक्तता हामी छँदै नै गएको अवस्था थियो, किनकि हामीले अध्यादेश मार्फत बजेट ल्याउने अवसरलाई पनि वञ्चित गराइयो। सरकारले छिटोभन्दा छिटो अध्यादेश मार्फत बजेट, यही बजेट भए पनि ल्याउनु पर्थ्यो, किनकि रातो किताब बाहिर आयो, आइसकेपछि ती आयोजनाहरू कस्ता हुन्, यहाँ झ्यालबाट आएका हुन् कि ढोकाबाट आएका हुन् कि भन्ने कुराको छानबिन गर्ने, त्यसलाई त्यो अनुसन्धान गरेर प्रतिस्थापन विधेयक मार्फत संशोधन गर्न सकिन्थ्यो। उहाँहरूले त्यतातिर लाग्नु भएन, सुल्टो बाटो त्यो हुन्थ्यो।
बजेट आउन ढिलाइ भएपछि चालु आर्थिक वर्षमा कृषि र स्वास्थ्य क्षेत्र अन्तर्गतका कार्यक्रम बढी प्रभावित भएका छन्। बजेट शून्यता हुँदा अस्पतालहरूमा औषधिको पनि अभाव हुन थालेको छ। तलब रोकिँदा तल्लो तहका कर्मचारी समस्यामा छन्। कृषि क्षेत्रमा नियमित गर्नुपर्ने काम रोकिएको छ भने अर्कोतर्फ प्रदेश सरकार मार्फत सञ्चालन हुने विकास निर्माणका गतिविधि पनि ठप्प छन्। यसले योजना कार्यान्वयनमा झनै समस्या हुने देखिएको अर्थविदहरूले चिन्ता व्यक्त गरेका छन्। प्रदेश सरकार र जनप्रतिनिधि गैर जिम्मेवार बन्दा समग्र प्रदेशको आर्थिक अवस्था ठप्प छ भने यसले परनिर्भरता समेत बढाएको अर्थविदको भनाइ छ।
प्रोग्राम कार्यक्रमका आधारमा बजेटलाई कार्यान्वयनमा ल्याउन सकिएन भने हाम्रो समग्र आर्थिक विकास, त्यसलाई चाहिँ के अरे खर्च गर्ने कुराहरूलाई लिएर, उत्पादनलाई बढाउने कुराहरू लिएर, फेरि लगानी कुराहरूलाई लिएर, जो मार्केटमा फेरि रोजगारी सिर्जना गर्ने कुराको जो एउटा चक्रिय साइकल हुन्छ, त्यो सम्पूर्ण चक्रिय साइकलमा प्रभाव पर्छ, जसले गर्दा भोलिका दिनमा मार्केटमा डिमान्ड हुने सम्भावना धेरै कम हुन्छ, रोजगारीको सम्भावना अझ घट्छ, हाम्रो प्रोडक्टिभिटी घट्दै जाने र हाम्रो परनिर्भरता झन् बढ्न सक्ने सम्भावना हो। जहाँसम्म यहाँले अहिले सुदूरपश्चिम प्रदेश सरकारले बजेट नल्याएको प्रसङ्गलाई जोडेर भन्नु खोज्नु भयो होला, त्यो उहाँहरूले अलिकति हाम्रा जनप्रतिनिधिज्यूहरूले बजेट निर्माताहरूले जिम्मेवार बन्नु पर्ने हो। त्यो सबभन्दा पहिले बजेट बनाउनकै निम्ति र नीति निर्माण बनाउनकै निम्ति उहाँहरूलाई हामीले निर्वाचित गराएर पठाएको हो। पदीय लिप्साको कारणले होला या कतिपय स्वार्थपूर्तिको कारणले होला, विभिन्न कुर्सीको खेलको कारणले उहाँले यो बजेट निर्माण प्रक्रियामा ढिला गर्नुभयो। जो उहाँको मूल कार्य हो त्यो कार्यलाई नै उहाँले बिर्सिदिनुभएको छ।
असार 1 गते प्रदेश सभामा प्रस्तुत नियमित बजेट आउन नसकेपछि बन्न लागेको अर्को बजेटको तयारी भइरहेको आर्थिक मामिला मन्त्रालयले दावी गरेको छ। यतिबेला यहाँका मन्त्रालय मातहतको कार्यालय मार्फत धमाधम बजेटका कार्यक्रम प्रविष्ट भइरहेका छन्। भदौ 20 गतेभित्र प्रदेश सभामा बजेट प्रस्तुत गर्ने प्रदेश सरकारको तयारी भए पनि प्रविष्ट गर्ने काम अझै बाँकी रहेकाले केही समय लाग्ने निश्चित छ। तर आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले यो महिनाभित्र बजेट आउने बताए। उनले पुरानै बजेट सिलिङमा केही प्रतिशत बजेट घटाएर योजना प्रविष्ट गर्ने काम भइरहेको बताएका छन्।
चाहिँ बजेटको चाहिँ अध्ययन गर्नुपर्ने, पुनरावलोकन गर्नुपर्ने, त्यसपछि परिमार्जन गर्नुपर्ने भएको कारणले मन्त्रालयहरूले चाहिँ धेरै बढी समय चाहिँ लिन थाले र त्यो समस्याको चाहिँ कुरा पनि छ। कतिपय कुराहरू हेर्नुपर्ने, सबै शीर्षक वाइज नै हेर्नुपर्ने स्थिति भएको कारणले यो समस्या आएको छ। अलिक टाइम लाग्ने समस्या भएको छ। हिजो मात्रै पनि बैठक बसेर सबै मन्त्रालयका सचिवहरू, मन्त्रीहरूलाई चाहिँ यो तपाईँहरूको यो ढिला हुने कारण के हो भन्ने कुरोमा हामी छलफल गऱ्यौँ र अझ के समय चाहिँ सबै विस्तृत रूपले चाहिँ त्यसलाई हेर्नुपर्ने भएको कारणले बजेटको चाहिँ गहन अध्ययन गर्नुपर्ने, योभन्दा पहिलाको जुन बजेट निस्केको छ त्यसलाई गहन चाहिँ विषय भएको कारणले, गहनताका साथ हेर्नुपर्ने भएको कारणले यो ढिला हुन पुगेको छ।
सोडारी नेतृत्वको तत्कालीन सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 31 अर्ब 32 करोड 98 लाख रुपैयाँको बजेट प्रदेशसभामा पेश गरेको थियो। यस्तै संशोधन सहितको बजेट ल्याउने तयारी गरेको प्रदेश सरकारले 25 लाख भन्दा कमका योजना नल्याउने दावी गरेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।